र फेरि यहाँ अब इन्जिनको यहाँ त्यो हुने काम भइसकेको छ होइन। र यहाँ जुन इजिआर 21 वर्ष पुरानो पजेरोले चाहिँ मलाई मेकानिक्स नै बनाउला जस्तो छ यो अब लगभग। र यो रेडिएटर पनि यहाँ यसो मिलाएको थियो, यसको क्याप पनि फेर्नु पर्ला भनेर जस्तो कुरो भइरहेछ। र ब्याक टु रोड भइसकेको छु र नयाँ दिन नयाँ सुरुवात। र यो बिस्ट मित्सुबिसी पजेरो 2004 मोडलको यो 4M40 इन्जिनको होइन यो बिस्टलाई चाहिँ नै आज यसलाई अलिकति यस केयर गर्नु छ। त्यसको अर्थ के भन्दाखेरि हजुरहरूले मेरो यो भिडियो यस च्यानललाई फलो गर्नुभएको छ भने यो गाडी मैले लिएको लगभग लगभग 2 महिना हुन लाग्यो होइन। र अनि यो गाडी लिँदाखेरि अब अल ओके चेक गरेर नै लिएको हो। तर जुन मैले यो गाडी लिने बित्तिकै एउटा लङ ट्रिप गरेको थिएँ इलामको, र इलाम जाने क्रममा बाटोमा जुन मलाई समस्या आयो, जस्तै दुई हजार के अरे दुई सय साढे दुई सय किलोमिटर कुदिसकेपछि होइन अब अभियसली हिट भइहाल्छ होइन। अनि त्यो हिट भएको खण्डमा अब के हिट भयो, इन्जिन त हिट भएको छैन, इन्जिनमा कुनै नो इस्यु। त्यो हिट भएपछि अनि त्यसपछि चाहिँ नि जुन पावर पनि लुज हुने होइन, पावर ल्याक फिल हुने, त्यसपछि अर्को भनेको आवाज आउने होइन, नकिङको आवाज होइन, टाक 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 गरेर आवाज आउने त्यो समस्या भएको मैले त्यो बेलामा र त्यसको लगत्तै हजुरहरूलाई जानकारी दिइरहेको थिएँ भने अब त्यो के कारणले भन्ने कुरा मैले धेरै रिसर्च आफूले पनि रिसर्च गरेँ होइन।
100 meters, turn right.
अनि त्यसपछि हाम्रो अब काठमाडौँमा अलिकति स्पेसलिस्ट मेकानिकहरूलाई पनि त्यो प्रब्लमको बारेमा भने, त्यसपछि सबैजनाको तर्फबाट चाहिँ र मैले अब भनौँ न रिसर्च गर्दाखेरि पनि नकराउनु न नानु, नकराउनु पर्दैन, कराउन धेरै गर्दाखेरि चाहिँ नि यो समस्या भनेको चाहिँ जस्तै तात्तिएपछिको पावर ल्याक हुने र जुन नकिङको आवाज आउने, टाक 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 आवाज आउने भनेको कारण भनेको चाहिँ एउटा भनेको अब फ्युलको प्रब्लमले गर्दा हो भन्ने कुरो र मेकानिकहरूको पनि त्यही कुरो आएको हुनाले त्यसैलाई सल्भ गर्नलाई होइन यसको डिटेलमा अब आज सल्युसन नै निकालिन्छ, किनभने मैले टाइम लिइसकेको छु।
Right, then turn left. 100 meters, turn right.
हाम्रो मित्सुबिसी पजेरोमा पहिला काम गर्नुभएको हाम्रो कैलाश सर हुनुहुन्छ होइन। र यो अब हाम्रो ठ्याक्कै एथलेट ल्यान्ड ट्रेनिङ हब भनेर यो फिटनेस सेन्टर रहेको छ भने हाम्रो यहाँ कैलाशजीको यो ठ्याक्कै ग्यारेज पनि रहेको छ। अब यहाँ उहाँले माथि चढाउँदै हुनुहुन्छ र चढाएर अनि त्यसपछि यसको काम सुरु हुन्छ होला। र फेरि यहाँ अब इन्जिनको यहाँ त्यो हुने काम भइसकेको छ होइन। र यहाँ जुन इजिआर हाम्रो यहाँको स्पेसलिस्ट दाइले भनेअनुसारको चाहिँ अब यो इजिआरले गर्दाखेरि पनि कहिलेकाहीँ भनेर, इजिआर भनेको चाहिँ अब एक्जस्ट जेनेरेसन समथिङ के भन्छ, इजिआर रिसर्कुलेट समथिङ त्यस्तै के भन्छ होइन। त्यो जुन एक्जस्टको चाहिँ नि अब तात्तिने अनि त्यसपछि फेरि इन्जिनलाई सेलाउने गर्ने होइन, त्यसको सिस्टम चाहिँ त्यो भयो हुन्छ भने चाहिँ खासमा। र अहिले दाइले भनेअनुसार चाहिँ अब यो इजिआरको स्पेसली भनेको चाहिँ अब जस्तै ओह्रालोमा इन्जिन ब्रेकिङको लागि होइन, त्यसको चाहिँ लागि युज, त्यसको लागि हो यो युज हुने भनेको भन्दै हुनुहुन्थ्यो। र जुन अब यसलाई त्यो जुन इजिआरको चाहिँ त्यो जुन खोल्ने बन्द हुने त्यो अलिकति अब कार्बन त अभियसली यसमा जमि नै हाल्छ होइन, त्यो सफा गर्नलाई लगिया छ भने यो इन्जिनको यो जुन क्यापमा पनि यो जुन सिल अलिकति लुज भएछ क्या त्यसको, त्यो हुनाले गर्दा त्यही भएर यो बाहिर अलिअलि देखिएको यो कालो यो इन्जिन ओइलको चाहिँ दाग त्यो पनि फेर्नुपर्ने छ। अब यो अहिले म यो गरेर अनि त्यसपछि वायरिङलाई चेक गरिदिन्छु, अनि फेरि पनि अनि आयो भने फेरि हेरौँला भन्दै हुनुहुन्छ। अब हेरौँ नेक्स्ट होइन। त्यो मेन कुरो भनेको जुन त्यो प्रब्लम सल्भ हुनु पऱ्यो भन्ने कुरो हो। यसमा अब यो सिल चाहिँ अलिकति योभन्दा अगाडिको अलिकति ठुलो थियो क्या, त्यसले गर्दाखेरि चाहिँ निस्किराखेको थियो। अब यो र यसको जुन इजिआर भनेको एक्जस्ट ग्यास रिसर्कुलेसन भनेको चाहिँ यो डल्लो अघि निकालेर यो डल्लोलाई सफा गरिएको थियो होइन, क्लिन गरिएको थियो र धुवाँ अलि रेस दिएर नि हेरियो, देखिया छैन। पहिलाको जस्तोमा धुवाँ भन्ने भने नर्मल है, धुवाँ भने नर्मल, धुवाँको समस्याले गर्दाखेरि यो गरे होइन, यो यसैले गर्दाखेरि नै हो। अलि तातिएपछि चाहिँ नै पिकअप लो हुने गरेको भनेर त्यसको लागि नै काम गरिएको हो। अब त्यो चाहिँ लङ टुर नगरिकन थाहा हुँदैन क्या फेरि। र यो अब तल जाँदैछ गाडी, त्यो एउटा इजिआर सफा भयो होइन। र यही घाचा घुचुक होइन, यो पनि अलिकति हल्लिरहेको थियो, यसलाई पनि फिक्स गरियो। यतापट्टि टक्क यो नट हालेर त्यसपछि यो पनि अलिकति यो ब्याट्रीको प्यानल पनि हल्लिरहेको थियो क्या, यो पनि फिक्स भयो। अब अर्को भनेको यो जुन पाइपको दाइले स्क्यान गरेर हेर्छु भन्दै हुनुहुन्छ, अब स्क्यान गर्नुहुन्छ। अनि त्यसपछि यो मेन भनेको आवाजको प्रब्लम सल्भ भयो हुन्थ्यो भन्ने नै हो मेन मुख्य रूपमा कुरो भनेको, आवाज भन्दा पनि त्यही हो, आवाज आउने पिकअप टुट्ने भन्ने कुराको। र यो रेडिएटर पनि यहाँ यसो मिलाएको थियो, यसको क्याप पनि फेर्नु पर्ला भन्ने जस्तो कुरो भइरहेछ होइन। र अरू जस्तै यो पाइपहरूको यहाँ गर्ने रेस पनि अलिक बेसी छ भने रेस पनि मिलाइयो र रेस हुँदैछ काम। र यो ब्याक टु होम भइसकेको छ होइन। र यो मेन यो इन्जिनको यो क्यापमा चाहिँ एउटा भनेको के त भन्दाखेरि ओइल कालो कालो देखिरहेको थियो क्या, त्यो चाहिँ के भन्छ ओइल यो जुन क्यापभन्दा भित्रको जुन सिल हुन्छ क्यापमा, त्यो ओइलको त्यो कन्ट्रोल गर्ने त्यो सिल चाहिँ नै ठुलो भएछ भनौँ न, तातिएर अथवा त्यो भएर सिलले गर्दाखेरि आइरहेको थियो, त्यो एउटा सिल चेन्ज गरियो। र यो क्याप जुन यो मैले अस्ति नै मनाङ जानुभन्दा अगाडि पनि भनेको थिएँ, यो जुन रिजर्भरमा चाहिँ नि अहिले त फुलमा ठ्याक्कै फुलमा फुल जति नै फेरि हालेको छु मैले होइन। जुन मनाङ जानुभन्दा अगाडि फुल जति हालेर गएको थिएँ, गएको दिनै जुन भोलिपल्ट चेक गर्दाखेरि फेरि घटेर लो भन्दा पनि तल गइसकेको थियो क्या, यो गइसकेको थियो। त्यो के को कारणले भन्दाखेरि चाहिँ यो यसको पनि यो रेडिएटरको यो जुन क्याप हुन्छ, यो क्यापमा जुन हुने रबर, त्यो रबर पनि तातिएर चाहिँ नै ठुलो भएछ कि। त्यसले अब जुन रेडिएटरको क्याप मैले रिसर्च गर्दाखेरि पनि त्यो प्रब्लम भनेको त्यतिखेरै मैले बिहान रिसर्च गर्दाखेरि रेडिएटरको क्यापले गर्दा हुन्छ भनेको थियो। अहिले उहाँले पनि त्यो भन्नुभयो, यो रेडिएटरको क्याप फेरियो होइन र फुल हालिएको छ। अब पछि अप टु डेट भइहालिन्छ, हामी यो चलाउँदै गएपछि घट्छ घट्दैन के हुन्छ भन्ने कुरा होइन। अब अहिले यहाँ छँदैछ र यसमा पनि रिजर्भरमा पनि फुलसम्म हालिएको छ होइन। त्यति गरेपछि ओके भयो भने अर्को भनेको चाहिँ अब जुन तातिएपछिको भन्ने केसमा यो जुन यो के इजिआर, यो भनेको चाहिँ एक्जस्ट ग्यास रिसर्कुलेट गर्ने, रिसर्कुलेसन गर्ने जुन यो सिस्टम हुन्छ, यसलाई चाहिँ निकालेर पुरै कार्बन जमाएको थियो होइन। र अघि कसरी त्यसलाई क्लिन गरियो भन्ने कुरो हजुरले हेरिहाल्नुभयो होइन। त्यसलाई पुरै चाहिँ त्यो कार्बन जुन जमेको त्यो लेयर जति पनि छ त्यो सबै सफा गरेर यसले गर्दाखेरि पनि हुन्छ। जुन कालो धुवाँ मुस्लो धुवाँ फाल्ने कारण चाहिँ एउटा यो पनि हो होइन। अब यो इन्टेक मेनफोल्ड अनि यो अरू पाइपहरू होइन, मेन चाहिँ अब यो इजिआर बाट पनि हुन्छ। त्यसलाई पनि सफा सफा गरिया छ र हालिया छ। भोलिको दिनमा अब धुवाँको पनि अपडेट पाइ नै हाल्छौँ होइन। त्यति खासै त्यस्तो धुवाँ फालेको छैन, तर अब त्यो जुन तातिएपछिको केसमा मात्रै धुवाँ धेरै फालेको थियो, त्यो पनि अब लङ ट्रिप गर्दाखेरि चाँडै नै गर्दैछु। त्यो ट्रिपमा फेरि यो कतिको सक्सेस छ छैन भन्ने कुरो थाहा भइहाल्छ होइन। र यसमा चाहिँ अरू एक दुईवटा कुरा थियो कि जस्तै अब यो रिजर्भर, यो कुल्यान्टको रिजर्भर पनि अलिकति हल्लिरहेको थियो क्या, ल्यान्डिङ ल्यान्डिङ, अनि यसलाई पनि यहाँ चाहिँ टाइट गरियो होइन, यो राखेर यसलाई अलिकति फिक्स गरियो। त्यसपछि आएर यो ब्याट्रीको यो जुन प्यानल छ यो पनि हल्लिरहेको थियो, अहिले यसलाई फिक्स गरियो, अब यो हल्लिँदैन, नत्र पुरै ल्यान्डिङ ल्यान्डिङ हल्लिरहेको थियो क्या होइन, हल्लिरहेको थियो। त्यसपछि आएर अब यहाँ जुन स्प्रे गर्ने त्यो हाल्ने भन्दाखेरि ठिकै छ, त्यस्तो ख्याल आएको छैन भने अलिअलि त्यो सबै निकालेर सफा पनि यसलाई गरिरहेछ भने यति यसलाई चाहिँ फिक्स गरिरहेछ अहिलेको केसमा। अब भोलि फेरि अब ट्रिप गर्दै जाँदाखेरि लङ ट्रिपमा अनि जुन प्रब्लम मैले होइन भोगेर अनि त्यो प्रब्लमको लागि नै गएको हो नि त खास यो गर्नको लागि भनेको। फ्युल पम्प अहिलेको लागि नखोलौँ, फ्युल पम्प होइन ले हुँदैन भन्ने कुरो उहाँकोबाट आयो। त्यो हुनाले गर्दाखेरि अब नेक्स्ट टाइम ट्रिप गर्दाखेरि पनि फेरि त्यस्तै समस्या आयो भने अनि फर्दर फेरि अरू पनि टेस्ट गरिन्छ। अब जुन स्क्यान गर्न खोज्दाखेरि स्क्यानरले यो मोडलको गाडीले स्क्यानै गरेन क्या, उहाँको भएकोमा देखिएन, तर जेनरली उहाँले यो यो कारणले हुनसक्छ भन्ने कुराहरूको चाहिँ फिक्स गरिदिनु भएको छ, यसलाई फिक्स गरिदिनु भएको छ। Let's see, अब फर्दर भोलि ट्रिप गर्दै जाँदाखेरि भोलिको दिनमा एक्सपिरियन्स के कस्तो गरिन्छ र यो प्रब्लम सल्भ भएको छ कि छैन भन्ने कुरा पनि थाहा हुन्छ। र मेन कुरो भनेको अब यो यसको मैले इन्स्टेन्ट पाइसकेको छु, धुवाँ त्यस्तो दबाउँदाखेरि पनि धुवाँ त्यस्तो पाइएको छैन, अलिअलि अलिअलि मात्रै हो कि होइन कि जस्तो मात्र छ भने यो क्यापको पनि अब रिजल्ट थाहा हुन्छ होइन, यो घट्छ घट्दैन भन्ने कुरामा, किनभने यो चाहिँ फुलमै भइरहनु पऱ्यो। र अनि यहाँ अब यो जुन इन्जिनको यो क्यापबाट पनि ओइल जुन बाहिर देखिरहन्थ्यो क्या, ओइल भन्नाले जे होस् जस कालो कालो देखिन्थ्यो क्या होइन, पुरानो गाडीहरूमा हुन्छ भन्थे कसैले। अब हेरौँ त्यो पनि सल्भ हुन्छ कि हुँदैन भन्ने कुरो पक्कै पनि थाहा हुन्छ। भने अहिलेको लागि अल ओके गरिरहेको छ। फेरि अब यो भनिहाल्यो पुरानो गाडी होइन, गर्दै गएपछि र अरू भने त्यस्तै हो होइन। यो अब पुरानो गाडी चलाएर हिँडेपछि चाहिँ जस गाडीको सिस्टम होइन, मेकानिकल कुराहरू होइन जस थाहा हुन्छ क्या। अब नयाँ गाडी जस्तो अब हाइलक्स हुँदाखेरि अब त्यो बोनेटै कहिले खोल्नु परेन, त्यही सर्भिस गर्ने बेलामा चाहिँ लिएर गइन्थ्यो सरी। र अनि त्यो विन्डसिल्डमा भनौँ न, विन्डसिल्डको चाहिँ नि पानी हाल्नको लागि मात्र खोलिन्थ्यो, त्योभन्दा बाहेकको अरू न मैले मोबिल चेक गर्नु पर्थ्यो, न रेडिएटर चेक गर्नु पर्थ्यो, न केही गर्नु पर्थ्यो, केही प्रब्लम पनि आएन, केही गर्नै पर्दैन थियो होइन। त्यो सर्भिस गर्ने बेलामा उनीहरूले खोल्थे अनि त्यो एयर फिल्टर निकाल्थे, सफा गर्थे, फेर्नुपर्ने फेर्थे, डिजेल फिल्टर निकाल्थे, फेर्थे, अनि मोबिल निकाल्ने, सफा गर्ने, मोबिल फिल्टर हाल्ने, मोबिल चेन्ज गर्ने, त्यति हो। अब पुरानो गाडी भएपछि चाहिँ यो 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 हो, यो भने यो भन्ने कुरा जे होस् मेकानिकल कुराहरू पनि ज्ञान चाहिँ पुरानो 21 वर्ष पुरानो पजेरोले चाहिँ मलाई मेकानिक्स नै बनाउला जस्तो छ। यो अब लगभग भर्खर त 1.5 महिना अब 2 महिना हुँदैछ होइन, आज भदौको 1 गते भयो, 10 गते ठ्याक्कै 2 महिना हुन्छ। जे होस् यसले मलाई चाहिँ चाँडै नै मेकानिक पनि बनाउला जस्तो लागिरहेछ भनेदेखि जस्तै हो। अब प्रब्लम सल्भ, जुन प्रब्लम मैले अब अरू नर्मल चलाउँदाखेरि छैन, अहिले पनि जतिसुकै गर्दा पनि छैन होइन। जुन अब त्यो धेरै कुदेपछि चलेपछिको समस्या हो, अब त्यो त्यसको लागि त्यही हो कि फेरि त्यही अनुसारको ट्रिप गर्नुपर्छ अनि बल्ल थाहा हुन्छ। Let's see, भोलिको दिनमा म त्यसको अपडेट दिन्छु नै होइन। र जे होस् भदौ लागिसकेको छ, अब बर्खा सकिन सकिन लाग्यो कि, पानी पनि पर्न त पानी पर्ला पर्ला जस्तो मौसम भइरहेछ। पानी पर्न थालिसकेको छ, कालो मुस्लो भएको थियो कि होइन, पानी भयङ्कर तरिकाले पर्न थालिसकेको छ भने। र नेक्स्ट डे भइसकेको छ होइन। र यो भिडियो अब मैले खास यो भिडियोमा जुन यो हजुरहरूको जिज्ञासा पनि र म आफूलाई पनि, किनभने यो ड्यासबोर्डमा दुईवटा कुरा के, एउटा भनेको यो जुन फोर will drive अथवा सिस्टमको चाहिँ नि लाइट, त्यो एउटा लाइट मात्रको कुरा थियो होइन, लाइट बलिरहेको एउटा दुईवटा बल्नु पर्नेमा एउटा मात्र बलिरहेको केस छ एउटा होइन, त्यो एउटा छ भने अर्को चाहिँ नि एसआरएसको चाहिँ बत्ती बलिरहेछ नि त। अब त्यो खासै त्यसले असर त गर्दैन किनभने अब तर पनि अब अलिकति डिस्कम्फर्ट हुन्छ भनौँ न, कम्फर्टेबल फिल हुँदैन त्यो अब चलाउँदाखेरि लाइट जुन एसआरएसको बत्ती बलिरहँदाखेरि। र अनि एउटा लाइटमा चाहिँ नि अब एउटा मात्र बल्यो भनेर मैले यो गाडी लिने बेलादेखि नै त्यो कुरालाई चाहिँ एकदमै कन्सर्न गरिरहेको विषयवस्तु हो। तर अब त्यही कुरालाई सल्भ गरौँला भनेर जुन एसआरएसको सेन्सर एउटा चाहिँ नि फेर्नुपर्छ भनेको थियो र त्यो मगाएको थियो होइन, त्यो चाहिँ नि अब आइसकेको छैन, त्यो गर्न पाइएन। र त्यो बत्तीको पनि अब अलिकति त्यस्तै खालको चाहिँ नि पाइएन भनौँ न, समय मिलेन। त्यसलाई पनि अब बिस्तारै बिस्तारै अब यो पुरानो गाडीलाई बिस्तारै बिस्तारै स्टेप बाई स्टेप सल्भ गर्दै जाउँला होइन। हजुरहरूलाई पनि हेर्न इच्छुक भइरहनुहुन्छ, हजुरहरूलाई पनि इन्ट्रेस्ट लागिरहन्छ। त्यसै गरी अब आज यो भिडियोमा हजुरहरूलाई जुन भनौँ न इजिआर जुन एक्जस्ट ग्यास सर्कुलेसन भनिन्छ, जुन चाहिँ नि अब जुन एक्जस्टको चाहिँ नि आउने फेरि जाने, अब त्यो एक्जस्टको त्यो सिस्टम मेकानिकल मलाई राम्रोसँग मैले भन्न सकिनँ, हजुरलाई थाहा छ होला। त्यसलाई म चाहिँ नि सकेसम्म भिडियोमा उतार्ने प्रयास गरौँला। यो भिडियोमा हजुरले हेर्नु भएको होला होइन भने जुन इजिआर जुन यो पहिलेदेखि यो गाडीमा समस्या मैले भिडियोको सुरुमै पनि भनेको थिएँ, धेरै यो एउटै कुरा दोहोऱ्याएर म यसलाई यो भिडियो लामो बनाउन चाहन्न र हजुरलाई इरिटेट पनि बनाउन चाहन्न। जुन चाहिँ पहिला मैले यो गाडी लिएदेखिबाटको जुन आएको समस्या भनेको धेरै कुदिसकेपछि अनि तातिएपछि समस्या आएको थियो। र जुन कैलाश सर जुन हुनुहुन्छ हाम्रो मित्सुबिसीको स्पेसलिस्ट, पहिला मित्सुबिसीमा काम गर्नुभएको, उहाँसँग समय लिएर गर्दाखेरिमा उहाँले भनेअनुसारको चाहिँ अब अरूले भनेको र उहाँले भनेको कुरामा चाहिँ नि फ्युल पम्पले गर्दा समस्या नहुन सक्छ, किनभने यदि त्यो तातेपछि स्टार्ट गर्दाखेरि लङ सेल्फ लिएको छ भने मात्रै चाहिँ फ्युल पम्पको समस्या हुनसक्छ, होइन भने फ्युल पम्पको समस्या चाहिँ म जहाँसम्म लाग्छ मैले त्यो हुन सक्दैन भन्नुभयो उहाँले। त्यो हुनाले गर्दाखेरि जुन इजिआरको सिस्टम जुन छ होइन, त्यसले गर्दाखेरि पनि इजिआरले गर्दाखेरि के हुन्छ, इजिआर भनेको प्ले हुनुपर्छ, जुन त्यो स्प्रिङ हुन्छ र त्यसमा त्यो वाल त्यो भल्भ खोल्ने बन्द हुने, खोल्ने बन्द हुने त्यो सिस्टममा चाहिँ नि हुनुपर्छ। तर मेरो सिस्टममा चाहिँ मेरो केसमा चाहिँ के भएको थियो भन्दाखेरि खोल्यो भने खोलेको खुलै हुने, बन्द भयो भने बन्दको बन्द भएको भइ हुने हो, अथवा त्यो हार्ड कार्बन जमेर चाहिँ त्यो हार्ड भइसकेको थियो क्या। त्यसले गर्दा त्यसलाई चाहिँ नि फुल मात्रामा चाहिँ क्लिन गरेर हालिएको छ, हजुरले भिडियोमा हेरिहाल्नुभयो होइन। त्यसले गर्दाखेरि चाहिँ नि जुन कालो धुवाँ पुरै मुस्लो कालो धुवाँ फाल्ने त्यसको कारणले गर्दा हुन्छ। र अर्को भनेको चाहिँ नि जुन पिकअप नआउने तातिएपछि अब सायद तातेको कारणले गर्दाखेरि त्यो अड्क्यो, त्यो सिस्टम चल्न सकेन, त्यो भइसकेपछि अनि पिकअप नै आएन। पिकअप नआएको कारण चाहिँ त्यो हो भन्ने कुराको एउटा निकालेर त्यसलाई क्लिन गरिएको छ। धेरै खर्चको कुरो होइन त्यो, भनौँ न पार्ट्सहरू केही फेर्नु परेन। पार्ट्स भनेको त्यही क्याप दुईवटा हजुरले हेरिहाल्नुभयो, त्यो दुईवटा क्याप फेर्दाखेरि र त्यो इजिआर त्यसलाई चाहिँ क्लिन गरेर फेरि फिट गर्दाखेरिकोमा 2500 रुपियाँ मैले खर्च गरेको छु। धेरै खर्चको त कुरो होइन, तर अब त्यसले मेरो प्रब्लम सल्भ हुन्छ कि हुँदैन भन्ने कुरा, त्यो प्रब्लम सल्भ हुन्छ हुँदैन भन्ने कुरा अब चाँडै नै म लङ ट्रिप गर्नेवाला छु र गरेर सल्भ भयो भने त भइहाल्यो, होइन भने अब फिङ्गर क्रस भनौँ न, क्रस भयो सल्भ भयो भने त बेस्ट बेटर भइहाल्यो, भएन भने फेरि अरू अरू खोज्दै जाउँला गर्दै जाउँला भनेर उहाँले नि भन्नुभएको छ। अब मेरो लागि पनि अब पुरानो गाडीलाई चाहिँ स्टेप बाई स्टेप होइन, बिस्तारी बिस्तारी एउटा पछि अर्को, अर्को पछि अर्को, एकैचोटि चाहिँ नि ग्यारेजमा थन्काएर एक डेढ महिना राख्नुभन्दा होइन, त्यसलाई सल्भ गर्दै चलाउँदै सल्भ गर्दै अनि त्यसलाई बेटर बनाउँदै लिएर जान्छु भन्ने मैले चाहिँ भनौँ न इच्छा राखेको छु। त्यसरी नै बेटर बनाउँछु यो गाडीलाई। अहिलेसम्म बेटरै छ गाडी होइन, तर पनि सानो सानो कुराहरूलाई चाहिँ सल्भ गर्दै लिएर जान्छु भन्ने हिसाबमा त्यो गरिरहेको छ भने अब यो भिडियो मैले धेरै लामो बनाउन चाहिन्न होइन। आशा गर्छु हजुरलाई यो भिडियो राम्रो लाग्यो भने, राम्रो लागेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र यो भिडियोमा हजुरहरूको राय सुझाव होइन, हजुरहरूको ज्ञानवर्धक कुराहरू चाहिँ कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला। र जुन यो भिडियोमा मैले देखाउन खोजेको र यसको अब थम्बनेल टाइटल पनि त्यो अनुसारले राख्छु, इजिआर को चाहिँ कति महत्त्व छ होइन, इजिआरलाई क्लिन गर्नु अथवा इजिआर भनेको के हो त भन्ने कुरा नै यो भिडियो त्यसैमा नै निर्धारित भएर चाहिँ यो भिडियो बनेको छ। र फेरि पनि भने नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोड्नु होला र राम्रो लागेको छ भने लाइक बटन दबाउन पटक्कै नबिर्सिनु होला है त। हस्।